यसर्थ अनि आफ्ना पञ्च पाण्डवपतिहरू काम लागेनन् भनेर त्यो बेलामा द्रौपदीले रुँदै रुँदै हा कृष्ण, हा कमललोचन, हा दामोदर, आएर मलाई रक्षा गर्नुहोस् प्रभु, आज मेरो इज्जत र अस्मितालाई बचाइदिनुहोस् भनेर द्रौपदीले पुकारा गर्दा भगवान आकाश मार्गबाट आएर द्रौपदीलाई सल्लक्क सम्पूर्ण वस्त्र दिनुभयो। दुशासनले तान्दै गयो, दुशासनभन्दा अग्लो थोप्रो भयो, आखिर छोडिदियो दुशासनले उनको इज्जत र अस्मितालाई बचाइदिनु भयो। आपत्ति परेका बेलामा हे भगवान म तपाईँको हुँ भन्छ कसैले भने भगवानले मेरो हो भनेर रक्षा गर्नुहुन्छ। तर हामीले यति चाहिँ पाउनुहुन्छ, तिमीले चिन्ता गर्नु पर्दैन भनेर यस्ता प्रकारले भक्ति मातालाई सौहार्दता जनाएर अनि भगवानले त्यतिखेर नारदजीले के भन्नुभयो भनेर भक्ति, त्यसो भएको हुनाले अब तिमीले कुनै प्रकारको चिन्ता नगर, तिमीले जहाँ यदि दुष्टका घरमा बोलायो भने पनि भगवान आउनुहुन्छ। कलियुग गीता उपनिषद पाठ गरेर म उठाउँछु भन्नुभएको, खोइ उठाउनु भयो त तपाईँले, उठाइदिनुहोस् न मेरो दुईटा छोरालाई भन्दाखेरि भक्ति माताले त्यो बेलामा जब उठाउनका लागि अनुरोध गर्नुभयो, नारदीका तन्त्र मन्त्र सकिए, बडा चिन्तित हुनुभयो। अनि नारदीले जानुभएछ र बुढा भएर लागेका ज्ञान र वैराग्य त्यहाँनिर कानमा गएर आफ्नो मुख लगाएर ए ज्ञान, ए वैराग्य, उठ उठ भनेर जोड जोडले कराउनु भएको त ज्ञान वैराग्य जुरुक्कै उठेछन्। अनि उठेर सर्लक्क एकचोटि हेरे, वरिपरि हेरेर जस्ता प्रकारले वृक्षको जरो काट्दाखेरि वृक्ष लड्छ त्यसै गरी पुनः स्वाप परायणो फेरि सुत्दै भक्ति माताले भन्नुभयो, लौ न नारदजी, अब तपाईँ जस्तो पक्ष व्यक्तिले दिएको वचन पूर्ण गर्नु पर्यो, ज्ञान वैराग्य मेरा छोरालाई उठाइदिनु पर्यो, तपाईँले उठाउन सक्नु भएन भने।
राजनाथ पद्रसीता मलाई धनेर बज बाणेर ब्याजनेर बारसतमै बात धुतो रचवीर वर्षभूषणै सगुरद्वि वैसत सत सतर देवदानव वीरण सर्वसङ्ग्रह मीको भेतम सर्वसर्यमयं विभव प्रदक मन देश दिश्य मान मद सनमति तद्वत् विवान अग्रम सर्व निक अधिपति भेत बाल व्यजन चन्द्र कैरज चन्द्र इव धतेन तस्यान सर्वतो यनेर युधन भगाउने भूत प्रेत यनेरि ध्वल सकुनिर भूत सन्ताप वद दश वीर तन हय किव सम शिव कपिल मेघ धुबित चक्रादिक शुम्भो निशुम्भो जमदया लब्ध भाग सोमस्य कृष्ण भारितेर बल्लेरैरसम्प्राप्य सन्निपतस्य पर्वत भमिक्षन् दुर्जशक्तिमालते तब्जलन्ति महुल्कापम अर्थानमि छिनद्वरिं तत शूलं ततः प्रासं ततस्तो मरपृष्ठ यत यद यदश्रमसमातद्यत सर्वमसतिनतम विभूषसर्जासुतिममाय मतदानवर्णयतो दिशत्वलमरगमद सपदपद्य द्वन्द्वसुख सविश्रिकहं सुरहत विवासनसिद्धि बापिन्य तथा रक्षगण प्रभतत महाधनाभ्यो यत्र यत्र आपदनमय तस्य मातमा रूपे देवदानव सर्वसाङ्ग्रह विप्रसुतानुतर्कये गं कथन गुणवर्ण भगवसम्पराये वितम कुलपित प्रशान्तमनय तस्मिन् कुले कचिन शतं के प्रणपमान विदखात सपति सुते योपदात निभाय सकुले यद्य ससामलेन प्रह्लाद उद्भाति यथा डुबखे यतो यतो जातो निस्परनि समेत तदव्रत हिरण्यकश्यप पुराहन्तु प्रतिहरणकुत जगमनिलय मरितमयन समालोक शैल प्रणकेदन्त फलचित यमस कालक वेणमय विनाम्बर यतो यतो तत्र च मृत्युम प्रणमिवापि अतो अमशव।
प्रवेक्ष्यामि परदेश एवं जनिसितरि बोधरिरमाता पतनिर्मानगोपित जननाथ श्यामदेवं दिशं कम विवरं समुद्रं दिशं विरिञ्चन् सतत सवीरः। अवतते पुमाना वरन बन्धयत वर्ण मेत्योरि अदेहि नवकरे पानिन्द्र प्रधान मसुरन वैदेश तत्कस्मसु हंसरात्रिं च परस्य वंश मनुलराटोधर देशनादेश शिलन केश वचन जवं देवगणं ऋषिं च प्राणिषु गाते फिरजङ्गमानि सर्वाणि भूतानि तदस वीर शरदमणितं भुवनं कुलमसय्यतेजो धनुषसाकतन युद्धकोशं भजन कोश जलज पञ्चजन्य कमतक विष्णुगदा तवसिनी विराधरेषि सरचन्द्रम युगत तमो तमोर्णामा भक्ष्य यसाय कौच सुधन मुख्य उपततुरिषवसद मुख्य स लोकबालम् सुधकीटाङ्गदमि दर्शने विंशतितमध्यायः। श्रीकृष्ण गोविन्द हरे मोर लक्ष्मीपते केशव वासुदेव नवति भारतीय श्रीकुमार सत्यं समीक्ष्य च भवन केतुविरतस्य धामाधिविरावृतो भ्यगाद मरीचि मिश्रारिषयो बृहद्वत नागयुत प्राणं च मुदेर्जग्नुरासुरीमान्यमानद अत तस्य सुतो ज्ञात विराट प्रभु चिकीर्षितं भवन्त वारुणे पाशे बलिं भवति हनिकृत हाकार मानिषरदस्य सर्वतो दिशं क्रियमाणेषु अपत विष्णु प्रभीषण तं पदं वाजते सोमातमान प्रतिशुद्धमदातुषे निरयवासयिष्यते विषं तम निरयव तस्मात् गुणाञ्चानुमोदित व्यथमानुरथ तस्य दूरे सर्गं वदन्त्य प्रतिशुतस्य दानेन योति नमो विप्रलभ्यते विप्रलभ्यतयमिति त्वयामचार्यं स महाजयस्य भगवती महाप्राणि परमहंस समितायम् औषधकन्ये ब्राह्मण प्रादुर्भाव बलि निग्रहो नामैक।
श्री परमा ब्रह्मा गुरुर्विष्णु गुरवे नमः। अखण्डां स्मरामि। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्, बुद्धिं ज्ञान प्रचोदयात्। धारी अखण्ड ब्रह्माण्डका नायक अक्षर अव्यय अविनाशी परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्रको साक्षात बाङ्ग पावन पूजन गरिनुभएका सम्पूर्ण देवी देवताहरू, दिवंगत हुनुभएका प्रिय पितृवृन्दहरू व्यासमा आसीन रहेर हामी तत्तत् कार्य सम्पादना कला र गलाको माध्यमबाट मिठा मिठा भजनहरू पस्केर भक्ति सङ्गीतमा आनन्दित गराइरहनुभएका दुई माता प्रभृति सम्पूर्ण दिवंगत पितृहरूको वैकुण्ठ वास होस् भन्ने पवित्र कामनाले भागवत जस्तो पवित्र ग्रन्थलाई आयोजन गर्नुहुँदै कर्तव्यनिष्ठ बनेर रहनुभएका कर्ता परिवारहरू तथा यो भागवतीय निमन्त्रणलाई स्वीकार गर्नुहुँदै आज चौथो दिनको प्रातःकालीन सत्रमा पावन भक्तजन यो प्राङ्गणमा भागवतको आयोजन भएको आज 4 दिन भयो। बिहानीको पूजन क्रम पुष्पाञ्जली आरती पूर्ण गरेर हामीले पण्डितजीका श्रीमुखबाट केही अध्याय दिव्यवाणी पाठ श्रवण गऱ्यौँ। अब यहाँ रहेका पावनमय कथा आजका कार्यमा प्रवेश।
बोलिए आनन्द भगवान को, श्री कृष्णचन्द्र भगवान को। वंशमा गएर अत्यन्तै उत्तम अङ्ग राजा भए। अङ्गराजाकी पत्नीको नाम सुनिता, यी कालकी छोरी थिइन्। सुनिताका गर्भबाट बेन जन्मिए। अनि बेनले बडा अपराध कर्म गरे, नराम्रा कर्म गरे। अनि बेनले नराम्रा पाप कर्म गरेपछि गएर अङ्ग राजाले सम्झाउनु भयो, बाबु यसरी अपराध गर्नु हुँदैन भन्दा अपराध कर्म छोडेनन्। राजाले विचार गरे, अवश्यमेव मैले अब छोराले भनेको मान्दैन भने मैले राजा भएर बस्नु बेकार हो भने उनले राजगद्दी त्यागे। बेन राजा भए। बेन राजा भएपछि पापी भए बेन। तव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित् इति निवारय धर्मम भेरी घोषेण सर्वशः। त्यतिखेर बेनले सबैतिर कसैले दान नगर्नु, कसैले हवन नगर्नु, यस्ता प्रकारले उर्दी गर्दाखेरि अब धर्मनाश भयो। त्यो बेलामा ऋषिहरू कुपित भए, बेनलाई मारे। बेनको मन्त्र शक्तिद्वारा बेनको मृत्यु भयो। बेनको मृत्यु भएपछि अराजक अवस्था आयो। त्यो बेलामा सबै चिन्तित भए। बेनकी आमाको नाम हेर्नुहोस्, बेनकी पत्नीको नाम सुनिता। बेनकी आमा पालेको मृग हरायो, कहाँ गयो होला? आकाशमा बसेर तपाईँले हेरिरहनु भएको होला, त्यो मृगलाई देखिरहनु भएको छ होला सायद। मैले देख्न सकिनँ यो घना जङ्गलभित्र। चन्द्रदेव त्यो मृग कहीँ छ भने चाहिँ बचाइदिनुहोस् ल तपाईँले भनेर तिर बसिदिन्थ्यो। अनि म खान्थेँ। थपक्क खान बसेका खाने इच्छा पनि भएन, छोडिदिएँ खान। अनि सुत्न गएँ। सुत्न जाँदाखेरि अब मृग नजिकै सुत्त थियो। त्यो मृगको बच्चा बिना निद्रा पनि परेन। रातभरि विचार गरेँ त्यो मृगको बच्चा कति राम्रो थियो, मैले त्यस्तो दिनमा भेटेको त्यो मृगको बच्चा। म खान बस्दा सँगै बस्थ्यो। मैले खान बस्दाखेरि मैले खान दिन्थेँ अनि खान्थ्यो। अगाडि पछाडि जब गर्न जाँदाखेरि म नदीमा नुहाउन जाँदा कुद्थ्यो, कता गयो होला यो मृगको बच्चा, एकचोटि हेरेर मर्न पाए हुन्थ्यो। जाने बेला भएको छ। त्यही स्मरण गर्दै गर्दै रात बित्यो। भोलिपल्ट बिहान उज्यालो भयो। जानुपर्ने नुहाउन, गर्नुपर्ने भगवानको पूजा हराएछ। चाहिँ म नुहाउँदिनँ भने नुहाउन पनि छोडेँ। त्यही मृगको बच्चा खोज्दा खोज्दै दिन बित्यो, जप पनि हरायो, सन्ध्या पनि हरायो, अब सबै कुरा हरायो। छोरा छोरी अब त्यो दिन बित्यो। 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, 5 दिन भयो, 6 दिन भयो, 7 दिन भयो, हप्ता बित्यो। अब यो बेलामा उनलाई
आरती प्रज्वलन।
आरती हरिको, आरती हरिको, कृष्ण कन्हैयाको, चीरा हरैयाको, कृष्ण कन्हैयाको, चीरा हरैयाको, मिलजुल गाऊं आरती हरि। कंचन थालीमा कपूर र बाती, पारी सबाटका भाँति भाँति, कपूर र बाती पारी फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको, चीरा हरैयाको, कृष्ण कन्हैयाको, चीरा हरैयाको, आरती हरिको, मिलिजुली गाऊं आरती।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी विद्यार्थिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्ता सुदुर्त्या सुरेशितराज्यलक्ष्मीं धर्मिष्ठार्यवसाय दगाधरण्यं मायामृगं दयितये सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। ईशान विष्णुकमलासन कार्तिकेय श्रीगुरवे नमः। मत्समापातके नास्ति पापग्नि तत्समानये एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। सेवन्तिका बकुलचम्पकपाटलौ जय।
एकछिनमा हाल्नु है, यो म पहिला हातमा सबै एकैचोटि लाउनु कि, अनि त्यसपछि फुती राख्नु न, सजिलो हुन्छ एकैचोटि हाल्नु।
लु चल त मेरो भाइ, दुर्गाउ चल। अगाडि अगाडिबाट आउनु।
ए चमेट चाहिँ एउटा चाहियो। चमेट एउटा यहाँ एउटा।
ए मेरो भाइ, पानी बाँड ल।
भाइ यता भाइ भाइ
पानी थोरै खाने नि ऊ तिर्खा लाग्यो, उही हुँदै तिर्खा लाग्यो। चिनेको मान्छे को छ र बोलाउनु के हो पानी यहाँ हाल्छ भाइ। हामीलाई
ए बहिनी यता ल्याउने हो पानी, यता पानी ल्याउनु यता।
यो तिनवटाले चाहिँ काम गरेको छैन नि, हेर्नु डाँड पनि निकालेको छैन। डाँडी नै निकालिहाल्छ।
ए अरूको फोटो खिच्यो, हाम्रो भएन भने नानी खिचिदिनु त भन्दै थियो।
खिचिदिनु राम्रो है।
ल हुन्छ भनेको।
500।
यसो सिक्दै गर्नु पर्यो नि पछि विदेश काममा।
देशकामा जाऊ भनेर देशकहाँ पठाएको अन्तिम भयो, पार्न लाग्ने भयो। छ भने निको हुन्छ अरे कि।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय।
कदमको डालीमा बसे
डालीमा बसेर बसेर बंसी तिम्रो बजाउँछ सिंगार, रिचन लुगा भित्र छ सिंगार, रिचन लुगा भित्र छ सिंगार।
बोली आनन्द कन्द भगवानको जाँदैन, चुम्बकले आफूपट्टि खिच्छ। प्रहलाद महाराजले पनि आफ्नो भक्तिद्वारा सम्पूर्ण त्यहाँ भएका जेलरलाई, सम्पूर्ण त्यहाँ भएका जेलभित्रको सेनालाई, त्यहाँ थुनिएका व्यक्तिलाई सबैलाई आफ्नो भक्त बनाए। तिनीहरूले सुने अनि जानु पर्यो जेलमा प्रहलादलाई भेट्नको लागि भनेर जेलमा आए। जेलमा आउँदा त जेलरले भेट्न दिए प्रहलाद र अनि प्रहलादका साथीहरूलाई। प्रहलाद जेलभित्र छन् अनि ती बाहिर आएका साथीहरूले प्रहलादलाई भने, प्रहलाद तिमी बडा मूर्ख रहेछौ हेर, यसरी जेल आखिरी जेल पर्यौ, हामी हिरण्यकशिपुको नाम जप्छौँ, बाहिर आनन्दसँगले घुमेका छौँ, तिमीले पनि हिरण्यकशिपु महाराजकै जय भनेर हिरण्यकशिपुको जय जयकार लगाऊ, हिरण्यकशिपुको पूजा गर, आज तिमीले गर्यौ विष्णुको पूजा, आज तिमीले जप्यौ विष्णुको नाम। यसरी आनन्दसँगले हिरण्यकशिपुको नाम जपेका छौँ, स्वतन्त्र भएर हिँडेका छौँ। जप हिरण्यकशिपुको नाम। मानव जीवनलाई चिनेकै छैनौ। पशुले पनि खान्छ हेर, मान्छेले पनि खान्छ, डर पशुलाई पनि छ, मान्छेलाई पनि छ, तर यो कुरालाई हृदयङ्गम गर्दै त बालक हो, अब बल्ल बल्ल पाएको मानव जीवन सत्कर्ममा लगाऊ। मेरा पिता हिरण्यकशिपुको नाम जपेर कोही पनि मुक्ति हुँदैन। मेरा पिता हिरण्यकशिपुको नाम जपेर सबै नरक जान्छन्। विष्णुको नाम जपो भने मुक्तिगति प्राप्त हुन्छ। यसर्थ हिरण्यकशिपुको नाम जप्ने होइन, विष्णुको नाम जप्ने हो। बल्ल बल्ल पाएको मानव जीवनलाई यसरी राक्षसी प्रवृत्तिमा जाने हो। बल्ल बल्ल पाएको मानव जीवनलाई प्रभु भक्तिमा लगाए। हे प्रहलादले भन्नुहुन्छ, दैत्य बालक हो, तिमीहरूले पनि प्रभुको नाम जप। आहार निद्रा भयम भनेर अनि देवी तिमीलाई के भयो? तिमीलाई म तपस्या गर्न गएका बेलामा कसैले गाली गर्यो कि, बिरामी भयो कि, अनि कसैले घरमा तिमीलाई घरमा कोही आउँदा अतिथिजनलाई खाना दिन पाएनौ कि, कसैले फेरि राज गृहोपमा भन तिमीले कुनै अतिथिलाई खाना दिन सकेनौ कि, कसैले तिमीलाई श्राप गर्यो कि, कसैले तिमीलाई गाली गर्यो कि, शरीरमा तिम्रो यो सबै चिन्ताको कारण के हो? यति भन्दाखेरि के भनौँ, मलाई कसैले गाली गरेको पनि छैन, मलाई कसैले गाली गरेको छैन, घरमा आएका अतिथिलाई खाना नदिन नसकेको पनि होइन, मेरो शरीरमा अस्वस्थता प्राप्त गर्दैछौँ। बोली आनन्द कन्द भगवानको
मण्डलो वेद ध्वनि गाउँदै आस्थामा कमण्डलो जगाउँदै भगवानको नाम जपे छुटी जान्छ दुःख। सधैँभरि रटिरहँ हरे कृष्ण राम, सधैँभरि रटिरहँ हरे कृष्ण राम, सबै मिली जपौँ भने हरे कृष्ण राम। पाइला जमीन बलिलाई जपौँ भने हरे कृष्ण राम, सबै मिली जपौँ भने।
भगवानको। एकछिन यहाँ सबैजना बस्नुहोस्। एकछिन यहाँ हाम्रो कथा प्रसङ्ग अझै 15 मिनट लगाएर देवताहरू पछाडि लाग्नुभयो अनि बामनलाई लिएर जानु हुनुहुन्छ। पुड्के बालक ओढेको छ छाता, हातमा कमण्डलु बोकेको छ, अत्यन्तै सुन्दर। बलिका यज्ञमा महान यज्ञ गरिराखेका छन् बलि राजाले। बामनको आगमन भयो, हेर्दा बडा सुन्दर पुड्के बालक, बडा सुन्दर छ, पहेँला लुगा लगाएको, कमण्डलु हातमा बोकेको, छाता ओढेको, अत्यन्तै हँसिलो मुहार भएका। अब बालक बामनको जब आगमन भयो, आगमन हुँदा सम्पूर्ण देवताहरूले त्यहाँ भएका ऋषि महर्षिले देखे, धन्य धन्य हो गर्नका लागि यो गरिएको यज्ञ महान यज्ञ हो भनेर अत्यन्तै प्रसन्न बन्नुभयो। अनि प्रसन्नताका साथमा जब बलि महाराजका सन्निधिमा अनि द्वारपालले गएर बलिलाई भने, महाराज यहाँ भर्खरै व्रतबन्ध गरेका बालकको आगमन भई, बालकलाई भर्खरै उपनयन संस्कार गरेका बालकलाई यहाँनिर आऊ भन्नुभयो। द्वारपालले लिएर सिधै गए। देखे पुड्के बामन जुरुक्क उठे राजा बलि, उठेर राजा बलिले बामनलाई लगे उच्च आसनमा राखे। राखेर धन्य धन्य हो बामन देव, तपाईँ मेरो यज्ञमा आगमन गर्नुभयो, धन्य हो, म अत्यन्तै समोडमस्य पूजन गर्नुभयो। पूजन गरिसकेपछि अनि बामनका गोडा धुनुभयो, लगाउनुभयो। तत्पम सकर्म बिन्नो ददसुमङ्गलम दया च भक्त्या अब शिरमा जल केही त खुवाउनु पर्यो भने ठिक्क कोलाएर छ। अनि कदली निकालेर महाराज बलिले पनि बामनलाई खुवाउन लाग्नुभयो। बिचरा बामन हिँडेर आएका छन्, भोकाका खोक्लोका खाइदिएछन्। हेर्नुहोस् अब भोकाएका बालक खाइदिए। बलिराजाले हात धुनुभयो, हात धोएर बलिराजा ब्रह्मऋषीणां तपसाक्षां मन्ये त्वार्यवपुरधरम्। त्यो बेला बलिराजाले के भन्नुहुन्छ, हे ब्राह्मण देवता, तपाईँलाई मेरो स्वागत छ। हेर्नुहोस्, मैले यो महान यज्ञ गरेको छु, तपाईँले मलाई चिन्नु भएको छैन होला। आज मैले पूजा गरेका पितृहरू कति खुसी भएछन्, मैले हवन गरेका अग्नि देवता कति खुसी भएछन्, मैले पूजा गरेका देवताहरू साह्रै खुसी भएर तपाईँ जस्तो यो सौभाग्य हो। हिँड्न कति गाह्रो भयो होला। हेर्नुहोस्, हिँड्न गाह्रो भयो भने त्यो पाताल तिनी लोकको राजा यो यज्ञ गरेर देख्नुहुन्छ, यो यज्ञ देख्नुभयो, यज्ञ यो जल भरे दिन पो सक्दैनन् कि भनेर अब शङ्का चाहिँ नमान्नु। तिमीले अत्यन्तै राम्रा प्रकारले हुन्छ घोडा।